महिला बालबालिका सम्बन्धी स्पेसली जुभिनाइलको केसमा चाहिँ गोपनीयता कार्यविधि ऐन 2064 अनुसार प्रहरीमा आइसके पछाडि पीडित पीडकहरूको हकमा चाहिँ हामी कानुनी रूपले नै उहाँहरूको सूचना जुन एउटा विवरण दिने कुरामा चाहिँ हामीले गोप्य राखेरै गर्नुपर्ने अवस्थाहरू आउँछ। त्यो चाहिँ किनभने बच्चा बालिग भइसकेपछि गर्नुपर्ने काममा चाहिँ पहिला यस्तो थियो अरे भन्ने खालको ट्याग लाग्छ भनेर पनि प्रहरीमा आइसके पछाडि अघि मैले हजुरलाई भनिहालेँ, गोपनीयता कार्यविधि 2064 अनुसार चाहिँ हामी गोपनीयता अपनाएरै गर्छौँ। र कुनै पनि बेला हजुरले त्यस्तो बालबालिका सम्बन्धी कुनै पनि इस्युहरू थाहा पाउनुभयो भने पनि उसको चाहिँ डिटेल विवरण नदिइकनै सूचना प्रवाह गर्नु म अनुरोध पनि गर्दिनँ, किनकि तपाईँ डिटेल विवरण दिनुभयो भने उसलाई पछि त्यो कुराले गर्दा असर गर्न सक्छ, गाउँबाट विस्थापित हुनुपर्ने अवस्था आउन सक्छ, अब पछि पछिसम्म पनि उसलाई धेरै कुराले असर गर्न सक्छ। त्यो भएको कारणले गर्दा जुनसुकै केसमा पनि प्रहरीमा आइसके पछाडि बालबालिकासँग सम्बन्धित केसहरूमा चाहिँ हामीले विवरण सार्वजनिक गर्न मिल्दैन, हामीले गर्दैनौँ पनि। तपाईँलाई चाहिएको खण्डमा जान सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, त्यो अलग पाटो भयो। अनि अर्को कुरा रह्यो अघि के अरे यो दलितहरूको चाहिँ माइनर एजकोमा चाहिँ प्रहरीले यस्तो भन्ने, त्यसमा पनि हजुरले एनी टाइम जिल्ला प्रहरी जिल्ला धादिङ जिल्लाभरिमा जुनसुकै ठाउँमा त्यस्तो खालको केही तपाईँले थाहा पाउनुहुन्छ भने इमिडिएटली जिल्ला प्रहरी कार्यालयको फोन नम्बर हजुरहरूमा छ, फोन गर्नु। फलानु ठाउँमा चाहिँ फलानु युनिटमा चाहिँ यस्तो यस्तो खालको सूचना भएको छ है, प्रहरीले सहकार्य गरेको अवस्थाहरू छैन भनेर एनी टाइम तपाईँले कम्प्लेन गर्नुभयो भने हामी छौँ जिल्लाभरिको माथिल्लो निकाय, हाम्रो प्रमुखले त्यसको चाहिँ राम्रोसँग एड्रेस गर्नुहुन्छ। म आफै महिला बालबालिकामा काम गर्छु, हामी आफै त्यसलाई राम्रोसँग हेर्छौँ। र जो माइनर एजको हकमा कुनै पनि हिसाबले मिल्ने पाटोहरू आउँदैन। सबुत प्रमाण बलियो छ भने अहिले जस्तो सुकै आओस्, त्यसमा चाहिँ हामी मुद्दा अगाडि नै बढाएर गइरहेको अवस्थाहरू छ। र आगामी दिनमा पनि हजुरको यो कार्यक्रम अनुसार कुनै पनि कुरामा हाम्रो सहकार्य सदैव रहनेछ भन्ने कुरा चाहिँ प्रतिबद्ध गर्दै आफ्नो मन्तव्य।